को लागि पनि त कमसेकम सही बोलिदिनुहोस् न। तपाईँहरूले जेएनजी आन्दोलन गर्नुभयो, तपाईँहरूको असन्तुष्टिको कुराहरू थियो, तपाईँहरूले जुन फेसबुक बन्द भएको थियो त्यसको कुराहरू थियो, भ्रष्टाचार विरुद्धको कुराहरू थियो, त्यो मुक्त भयो र तपाईँको एजेन्डा कहीँ कतै अहिलेसम्म अन्तरिम सरकारले म्याच गर्न पाएको छ? अनुभूति कस्तो हुँदैछ?
एकदमै नराम्रो भइरहेको छ। करप्सन हाम्रो नम्बर वान, हाम्रो वर्ल्डमै नम्बर वान देश आउने भनेको करप्सनमा हो होइन। र त्यसबाट एउटा मुक्ति पाउनको लागि हाम्रो समाजमा केही विकास हुन्छ भनेर एउटा बालेन हाम्रो लागि आशा नै हो, नो डाउट यसमा।
तर त्यो आशामा तपाईँहरूले निराशा डाल्दै हुनुहुन्छ नि। जेएनजीले यति कुरा गरियो, तपाईँ आफै असन्तुष्ट हुनुहुन्छ, तपाईँ आफै पीडा भोग्नुभयो, अब के हुन्छ देशको?
यो चाहिँ भन्न एकदमै गाह्रो छ, किनभनेदेखि हामीहरूलाई पक्कै पनि चान्स दिएको भए हामीहरूले पनि राम्रो गर्न सक्थ्यौँ। अब कस्तो छ भनेदेखि
कस्तो चान्स? तपाईँले पनि पोलिटिक्समा छिर्नुपर्ने थियो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट पाउनुपर्ने थियो।
पक्कै पनि होइन। मलाई
न पार्टीमा हुनुहुन्छ न तपाईँको अनुहारै चम्कियो, जेएनजी आन्दोलन गर्नुभयो, तर तपाईँ त फेरि ब्याक टु ब्याक हुनुभयो भन्ने शङ्काहरू छ। शङ्का मात्र नभनौँ, हराएकै अनुहार बन्नुभयो तपाईँ। तर केही जुन जेएनजी आन्दोलनका अभियन्ताहरू थियो उहाँ त लिडर बन्नुभयो नि, त्योबाट कहीँ कतै यसो मानसिकतामा जान्छ कि जाँदैन, केही छुट्यो मेरो लागि भनेर जान्छ?
म त्यसरी हेर्दिनँ। मेरो विचारमा राम्रो काम भनेको त्यो यो स्टन्ट गर्नलाई, क्यामेरामा देखाउनलाई होइन, वा नेतै बन्नको लागि गरिँदैन। ठगिएको
नठगियोस्, ठिकै छ। तपाईँले जेएनजी आन्दोलनबाट, जेएनजी पुस्ताबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? अहिले जुन आन्दोलन भयो, जुन गतिविधि चल्दैछ, त्योबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि नै? त्यो एकदम स्पष्ट भन्नुहोस् है।
छैन। हुन्छ, हाम्रो पुरुषोत्तमजी हुनुहुन्छ हजुर।
पुरुषोत्तम यादव सबै मनपर्ने तपाईँको है, तपाईँलाई मनपर्ने नेताजीहरू हो उहाँहरू, अब नेता भयो नि त।
अब त्यो चाहिँ अलिकति स्वीकार्न गाह्रो भइरहेको छ। हामीहरूले लिडर खोजेका थियौँ, न कि पोलिटिसियन। ल
जेएनजीको मागमा कहीँ कतै बालेन सरकार आउँछ भन्ने कुरा थियो, कसो लाग्दैछ?
यो पनि बालेन हामी सबैजनाको मनमा हो। हामीलाई चाहिने भनेको परिवर्तन हो, जुन
केही न केही परिवर्तन हुन्छ भन्ने सबै नेपाली जनतामाझ आशा र भरोसाको केन्द्र बनेको छ। त्योभन्दा पनि पहिला मधेस आन्दोलन भएको थियो। त्यो मधेस आन्दोलनमा पनि आधारभूत कुराहरू पाउँछ कि जनता भन्ने अपेक्षित थिए जनता, तर अहिलेसम्म आन्दोलन भयो, शहादत प्राप्त गरे मान्छेहरू, तर परिवर्तनको नाममा जस्ट नेताहरूको स्थापित भयो। तपाईँ पनि त जेएनजी युवा होइन? जेएनजी युवाले गरेका योगदान के को लागि? परिवर्तनको लागि होइन, भ्रष्टाचार मुक्त समाजको लागि होइन, तर अहिले जुन 84को चुनाव 82मा भइरहेको छ त्यसलाई हेरेर तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? सर्वप्रथम त्यो भन्नुहोस्।
अलिअलि दुःख पनि लागिरहेको छ र अलिअलि आशा पनि छ।
फाल्गुन 21 गतेको निर्वाचन रह्यो। फाल्गुन 21 गतेको निर्वाचनको लागि नेताजीहरू आफ्नो जति पनि बल छ, बुत्ता छ, सबै बल बुत्ता लगाइसकेका छन् यसपालिको निर्वाचन जित्नको निम्ति। जुन निर्वाचन 84मा हुनवाला थियो त्यो 82मै भइरहेको छ र त्यो पनि फाल्गुन 21मा। तपाईँहरूलाई स्मरण होला जेएनजी आन्दोलन। जेएनजी आन्दोलन भादौ 23 र 24 गतेको घटना कसलाई थाहा छैन, यो अप्रिय घटना भएको हो र यो आन्दोलनले पनि केही न केही परिवर्तन हुन्छ भन्ने सबै नेपाली जनतामाझ आशा र भरोसाको केन्द्र बनेको छ। त्योभन्दा पनि पहिला मधेस आन्दोलन भएको थियो। त्यो मधेस आन्दोलनमा पनि आधारभूत कुराहरू पाउँछ कि जनता भन्ने अपेक्षित थिए जनता, तर अहिलेसम्म आन्दोलन भयो, शहादत प्राप्त गरे मान्छेहरू, तर परिवर्तनको नाममा जस्ट नेताहरूको स्थापित भयो। त्यही सन्दर्भ लिएर आज हामी आएका छौँ एउटा यस्तो व्यक्तित्व जसले महोत्तरी र धनुषाको जेएनजी आन्दोलनको नेतृत्व गर्ने मान्छे भनौँ न, उहाँले एउटा महोत्तरी र धनुषामा जुन व्यतिथि, विसङ्गति र भ्रष्टाचार विरुद्ध आवाज उठाएका थिए जेएनजी आन्दोलनको बेलामा, र उहाँसँग विशेष कुराकानी गर्नेछौँ। उहाँहरूको केही असन्तुष्टिहरू छ, त्यो विषयमा कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ निर्भयजीलाई। स्वागत छ सर।
धन्यवाद, नमस्ते।
के छ निर्भयजी, तपाईँ जेएनजी आन्दोलनमा सक्रिय युवा महोत्तरी र धनुषामा है, के के भयो अहिले जेएनजी पुस्ताहरू कहीँ ट्र्याक बिस्रिएको छ भन्ने कुराहरू आइरहेको छ नि, के हो?
आइरहेको छ पक्कै पनि ट्र्याक बिर्सिने र धेरैजनाको गुनासो पनि आइरहेको छ। जस्तै जुन अहिले माहौल चलिरहेछ होइन, मेहनत गरेकाहरू अहिले पनि काहीँ न काहीँ विरोधमा र अहिले पनि असन्तुष्ट देखिरहेका छन्।
होइन, तपाईँ पनि त जेएनजी युवा होइन? जेएनजी युवाले गरेका योगदान के को लागि? परिवर्तनको लागि होइन, भ्रष्टाचार मुक्त समाजको लागि होइन, तर अहिले जुन 84को चुनाव 82मा भइरहेको छ त्यसलाई हेरेर तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? सर्वप्रथम त्यो भन्नुहोस्।
अलिअलि दुःख पनि लागिरहेको छ र अलिअलि आशा पनि छ आउने बालेन सरकारले पक्कै पनि हाम्रो लागि केही राम्रो गर्नुहुन्छ होला भनेर। केही हाम्रो जेनजीका बहुत राम्रो योद्धाहरू जुन अहिले जुन उम्मेदवारका रूपमा उत्रिएका छन् उहाँहरूमाथि एकदमै धेरै भरोसा अनि केही राम्रो हुन्छ भन्ने एउटा विश्वास लिएरै हिँडिरहेका छौँ।
होइन, तपाईँ हिँडिराख्नु भएको छ, तर तपाईँ बालेन सरकारको कुरा गर्नुभयो कि जेएनजीको मागमा कहीँ कतै बालेन सरकार आउँछ भन्ने कुरा थियो, कसो लाग्दैछ?
यो पनि बालेन हामी सबैजनाको मनमा हो, हामीलाई चाहिने भनेको परिवर्तन हो, जुन चाहिँ पहिलादेखि नै हाम्रो पिँढी दर पिँढीदेखि नै यो जुन ठगिने नेता पोलिटिक्स गरेर यो जुन ठगिने बानी चलिरहेको अहिले सिस्टम बन्दै आएको छ र यसबाट र साथै यो जुन करप्सन हाम्रो नम्बर वान, हाम्रो वर्ल्डमै नम्बर वान देश आउने भनेको करप्सनमा हो होइन। र त्यसबाट एउटा मुक्ति पाउनको लागि हाम्रो समाजमा केही विकास हुन्छ भनेर एउटा बालेन हाम्रो लागि आशा नै हो, नो डाउट। यसमा एकदमै ढुक्क भएर हामी अगाडि बढिरहेका छौँ। तर पनि जेनजीमा कस्तो भयो भनेदेखि अब जेनजी आन्दोलन गरेकाहरू अहिले पनि पछाडिएकै देखियो। किनभनेदेखि जस्तै अब जेनजीका केही अगुवाहरू होइन र हाम्रो बालेन सर अब राजसभामा प्रवेश गर्नुभयो। राजसभा प्रवेश गरिसकेपछिबाट अब केही युवाहरू अझ पनि असन्तुष्ट छन्, किनभने हाम्रो माग भनेको यो चुनाव गराउनु होइन। ल ठिक छ, चुनावै भइरहेको छ अहिले। जुन अब कतिजना जेनजी युवाहरू राजसभामा बालेन दाई हेरेर, हाम्रो अगुवाहरू सुदन गुरुङ दाईलाई हेरेर, पुरुषोत्तमजीलाई, शिव यादव दाईलाई हेरेर जुन राजसभामा जानुभयो होइन। तर कस्तो भने मलाई लाग्छ भने उहाँहरूको लागि पनि केही सोच दिनु पर्यो, केही स्थान दिन सक्नु पर्यो होइन। किनभने उहाँहरूको ठुलो योगदान छ, जुन चाहिँ काहीँ न काहीँ धेरैजना राजसभाबाट असन्तुष्ट छन् अहिले पनि जेनजी युवाहरू।
होइन, ठिक छ, त्यो जेएनजी युवाहरू असन्तुष्ट छ। तपाईँ पनि जेएनजीको अभियन्ता भनौँ न, त्यो तपाईँहरू पनि धनुषा र महोत्तरीमा आन्दोलन गर्नुभयो। त्यो आन्दोलनले कसो सृजना गर्यो भने तपाईँहरूले घर जलाउनु भयो, मान्छेहरूको, नेताजीहरूको घर जलाउनु भयो, त्यस्तै सरकारी सङ्घ संस्थाहरू जलाउनु भयो। त्यो जलाउनु पर्ने आवश्यकता थियो र?
पक्कै पनि त्यो दिनको माहौल कसैको कन्ट्रोलमा थिएन। जुन 70जना प्लस जुन दिन मारिएको थियो, यो पक्कै पनि अप्रिय घटना हो र यसलाई जनताहरूले सहन सकेनन् र त्यो जनताहरूको आक्रोश हो होइन। र यो जेनजीले नै गरेका छन् भनेर पनि भन्न सकिएन होइन, यो जनताहरू थिए।
तपाईँहरू आफ्नो कुराबाट मुक्रिँदै हुनुहुन्छ, ट्र्याक चेन्ज गर्दै हुनुहुन्छ भन्नु जस्तो लाग्दैन। तपाईँले जेएनजी आन्दोलन गर्नुभयो, जेएनजी आन्दोलनमा शहादत प्राप्त गरेका लगभग 78 जना भाइ बहिनीहरूले शहादत प्राप्त गरे, उहाँको लागि पनि त कमसेकम सही बोलिदिनुहोस् न। तपाईँहरूले जेएनजी आन्दोलन गर्नुभयो, तपाईँहरूको असन्तुष्टिको कुराहरू थियो, तपाईँहरूले जुन फेसबुक बन्द भएको थियो त्यसको कुराहरू थियो, भ्रष्टाचार विरुद्धको कुराहरू थियो, त्यो मुक्त भयो र तपाईँको एजेन्डा कहीँ कतै अहिलेसम्म अन्तरिम सरकारले म्याच गर्न पाएको छ? अनुभूति कस्तो हुँदैछ?
एकदमै नराम्रो भइरहेको छ। सबैभन्दा पहिला हामीलाई अन्तरिम सरकार चुज नगर्नुपर्ने थियो, जुन कि हाम्रो अगुवाहरूले गरे, परिस्थिति अनुसार उहाँले गर्नुभयो होला। म चाहिँ यो कुरामा एकदमै एग्री गर्छु। र जुन अहिलेको परिस्थिति छ यो देशमा अब अगाडि कसरी बढ्ने भन्ने एउटा परिस्थिति नभएर ल बालेन दाईलाई नै अब फेरि चुनाव गऱ्यो भने हाम्रो एउटा आशा भनेको बालेन दाई आउन सक्नुहुन्छ कि भनेर मात्रै हो। तर पनि केही न केही त मलाई लागिरहेको छ कि जेनजी युवाहरूको लागि गरिदिनु पर्ने। जस्तै सबैजना हामी काठमाडौँलाई हेर्छौँ होइन, काठमाडौँमा मात्रै आन्दोलन भएको हो र इटहरीमा पनि दुईजना अहिले म पिक्चर तपाईँलाई हेरौँ, त्यसको त्यो बिचरा त्यो भाइको यहाँदेखिको अनुहार नि हेर्ने लायक छैन, यहाँसम्मको टाँका लागेको मैले फोटो लोड गरेर राखेको छु होइन। र त्यो भाइ मेरो पर्सनली कोही पर्दैन, साँचोलाई साँचो भन्न सक्नु पर्यो, त्यहाँको युवालाई नै सुनिदिनु पर्यो। र जहाँ जहाँ जेनजी आन्दोलनहरू भएको छ नि त्यो ठाउँहरूको युवाहरूको के माग छ अलिकति बुझिदिनु पर्यो, समानता दिन सक्नु पर्यो। आखिर आजको जुन पनि माहौल छ नि त्यसमा जेनजी र बालेनको ठुलो योगदान छ नि त।
होइन, कसो भयो भने अन्तरिम सरकार बन्यो, त्यो अन्तरिम सरकारको मन्त्रीज्यूहरू म्याक्सिमम मन्त्रीज्यूहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभयो। यहाँ चुनाव गराउनको निम्ति मन्त्री परिषद गठन भएको थियो, तर के भयो भने उहाँहरूले चुनावभन्दा पहिला नै राजीनामा ठोकेर अहिले चुनावमा होमिसक्नु भएको छ। यो के सिकाउँदैछ? यो नेपाली जनताले त्योबाट के सिक्न सकिन्छ? तपाईँहरूको जेएनजी आन्दोलन सफल भयो कि असफल, कसो लाग्दैछ?
जेनजी आन्दोलन केही हदसम्म सफल के छ भनेदेखि सरकारलाई जुन हामीले सहँदै आएको थियौँ नि अहिलेसम्म, जुन यो हामीलाई वर्षौँदेखि जुन लुटिएको थियो नि त्यहाँबाट जुन सहँदै आएको थियौँ यो चाहिँ अब सहँदैनौँ भनेर एउटा जनताले चेताउन, नेताहरूलाई चेताउन पनि एकदमै जरुरी थियो। र जुन हामीलाई परिवर्तनको माग छ नि त्यो अब आउँदो सरकारले हामीलाई दिन सक्नुहुन्छ कि होइन, नेपालमा केही रोजगार बढ्ला कि, होइन, नेपालमा वातावरण व्यापार गर्ने वातावरण होला कि अब कुनै नेताको छोराको यदि व्यापार छ भनेदेखि त्यही सेनेटरी प्याड तपाईँलाई इम्पोर्ट गर्न सस्तो पर्छ हेर्नुहोस् होइन, भन्सार लाग्दैन, ट्याक्स फ्री हो, त्यही बनाउन चाहिँ महँगो पर्छ।
होइन, तपाईँहरू जेएनजीको अगुवा नै भनौँ न, महोत्तरी र धनुषालाई तपाईँले जेएनजीको नाम दिनुभयो नि त आन्दोलनको बेलामा। तपाईँ जस्तो व्यक्तिले आज असन्तुष्टि व्यक्त गर्दैछन्, त्यो किन होला?
त्यो चाहिँ कस्तो भने अब सबैजनाको विचार कस्तो थियो भनेदेखि हाम्रो जेनजीका सबै टिम एउटै पार्टी यदि खुल्यो भने आफ्नै पार्टी होस् पहिलो त होइन, नभएदेखि बालेन दाईको पार्टीमा हाम्रो सबैजनाको जाने पहिलादेखि कुरा जस्तो हाम्रो इच्छा आफ्नो। अब उहाँ दुईजना राजसभामा प्रवेश गर्नुभयो होइन, हाम्रो जेनजीका केही अगुवाहरू र जस्तै सुदन दाई हुनुहुन्छ हाम्रो, एकदमै मलाई मनपर्ने, एकदमै मनपर्ने व्यक्ति हो, शिव यादव दाई हुनुहुन्छ, हाम्रो पुरुषोत्तमजी हुनुहुन्छ।
को दुईजना नाम खोलेर भन्नुहोस् न, नाम भन्नुहोस् न। पुरुषोत्तम यादव सबै मन पर्ने तपाईँको है, तपाईँलाई मन पर्ने नेताजीहरू हो उहाँहरू, अब नेता भयो नि त।
हजुर, अब चाहिँ अब त्यो चाहिँ अलिकति स्वीकार्न गाह्रो भइरहेको छ। हामीहरूले लिडर खोजेका थियौँ न कि पोलिटिसियन। ल परिस्थिति अनुसार पोलिटिक्समा पनि जानुभयो भनेदेखि समानता दिन सक्नु पर्थ्यो, किनभने आन्दोलन काठमाडौँमा मात्र भएको होइन, दुःख जेनजीहरू काठमाडौँमा मात्रै पाएका होइनन्, पीडित सबै ठाउँमा छन् र सबैलाई समानता दिन सक्नु पर्यो।
होइन, तपाईँ मधेसबाट, मधेसमा त अझै चुनौती छ नि त, फेरि मधेसमा केही गर्नको लागि चुनौती बढी छ नि, मान्नुहुन्छ नि?
यो मान्ने पर्ने कुरै होइन कि बालेन दाईलाई जित्नको लागि काठमाडौँबाट सहज भयो होला, तराईमा भएको भए उहाँ पनि पक्कै पनि जित्नुहुन्थ्यो नि, यतिसम्म ढुक्क भएर बस्नुहोस्। अहिले जुन मान्छेहरू जेनजी हो, यो हो, यो गरे होइन, जुन आइरहेछ नि राजसभामा, साँच्चीकै भन्नुहुन्छ भनेदेखि जेनजी आन्दोलनको बेलामा कोही म जेनजी हो वा जेनजीको पक्षमा पनि चोकमा कुरा गर्ने मान्छे भेटेको छैन हामीले। जुन बेला हामीहरू जेनजीको पक्षमा बोल्थ्यौँ नि, त्यो बेलामा पुरानो नेताहरू र दलका मान्छेहरूले लखेटलान मारलान चाहिँ गर्ने गर्थ्यो। हामीलाई चुनाव आन्दोलनपछि पनि, सरकार बनेपछि पनि हामीलाई कुकुर चाहिँ व्यवहार।
तपाईँ थुना पनि बस्नुभयो है, कति दिन थुना बस्नुभयो?
म 13 दिन कस्टडी बसेको,
ए, मुद्दा दर्ता भएको थियो?
अहिले पनि चलिरहेको छ।
के मुद्दा थियो? मुद्दा के थियो?
देशद्रोहको, हामीले देश लुटेका हौँ, आन्दोलन गरेको।
तपाईँ के लुट्नु भएको थियो?
सर एउटा खर पनि यदि मैले लुटेको भेटेको छ भनेदेखि वा मसँग भेटेको छ भने यसको जवाबदेही म होम्ला, सरकार बमोजिमकै सजाय भोगौँला।
अनि त्योमा के भन्नुहुन्छ? एकदम हेर्नुहोस्, जेएनजी युवाहरूले आन्दोलन गरे, त्योबाट फेरि परिवर्तनको जुन आशा छ नि त्यो टोटल नेपाली जनतामा छ, चाहे बुढापाका होस्, चाहे जेनेरेसन भनौँ न अलिकति जेएनजीबाट माथिको युवाहरू होस् या जेएनजी नै किन नहोस्, आमा बुवा सबैको अब आशा पलाएको छ कि, तर त्यो आशामा तपाईँहरूले निराशा डाल्दै हुनुहुन्छ नि। जेएनजीले यति कुरा गरियो, तपाईँ आफै असन्तुष्ट हुनुहुन्छ, तपाईँ आफै पीडा भोग्नुभयो, अब के हुन्छ देशको?
यो चाहिँ भन्न एकदमै गाह्रो छ, किनभनेदेखि हामीहरूलाई पक्कै पनि चान्स दिएको भए हामीले पनि राम्रो गर्न सक्थ्यौँ। अब कस्तो छ भनेदेखि
कस्तो चान्स? तपाईँलाई पनि पोलिटिक्समा छिर्नुपर्ने थियो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट पाउनुपर्ने थियो।
पक्कै पनि होइन, मलाई राजनीति गर्नु छैन, तर कस्तो भनेदेखि जुन जेनजी युवाहरूले यसरी चेन्ज जुन परिवर्तन लिएर आए नि अहिलेसम्मको, यो पनि एकदमै ठुलो कुरा हो र यसलाई एकीकृत गरेर होइन जेनजी युवाहरूलाई अझै पनि केही राम्रो गर्नुहोस् भनेर होइन पोलिटिक्सबाट बरु टाढा राखेर समाजसेवा होस्, राम्रो काममा होस् लगाएको भए।
किन तपाईँले मलाई कल गर्नुभयो, दाइ यसो यसो छ बोल्नुपर्छ भनेर भन्नुभयो। तपाईँ जेएनजीको अभियन्ता महोत्तरी र धनुषा दुईटा जिल्ला हेर्नुभयो है?
हजुर, केही युवाहरू हामीलाई मेरो पर्सनली महोत्तरी र धनुषामा एकदमै राम्रो छ र एकदमै युवाहरूसँग म अलि राम्रै सम्बन्ध राखेको छु।
पहिले पुरुषोत्तम यादव, शिव यादव लगायतका टोलीहरू लगायतका शीर्ष नेता भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीका, उहाँहरूसँग कुराकानी हुन्छ कि नै तपाईँलाई?
होइन, म पक्कै पनि हामीहरूले मिलेर आन्दोलन गरेका छौँ भन्ने पनि छैन। मलाई लाग्छ सबैजनासँग राम्रै सम्बन्ध हुनुपर्छ, डेली कुरै हुनुपर्छ भन्ने पनि छैन। जुन उहाँको राम्रो बानी थियो, राम्रो कुरा थियो, हामीहरूले पनि स्ट्यान्ड लियौँ होइन, र पक्कै पनि धनुषा महोत्तरीलाई उहाँहरूले हेरिदिएको भए अझै पनि सहज हुन्थ्यो, अझै पनि राम्रो सम्बन्ध हुन्थ्यो कि जस्तो नि लाग्छ मलाई।
अहिले कसो तपाईँहरूलाई हेरेको छ कि नै? तपाईँ भन्नुभयो 13 दिन है कि 14 दिन?
13 दिन हजुर।
13 दिन तपाईँ कस्टडीमा बस्नुभयो, त्योमा जेएनजी अगुवाहरू आजका युगका नेताजीहरूले साथ सहयोग गर्नुभयो तपाईँलाई?
साथको नाममा त उहाँहरूलाई थाहै रहेन रहेछ कि जनकपुरमा पनि मान्छे समातिएका छन् र यो जनकपुरको मात्रै कुरा होइन है, फेरि यो बारा जिल्लाको भाइ चाहिँ काठमाडौँ बस्ने गर्थ्यो, त्यो भाइले एउटा गमला तोडेको भिडियो भेटेको छ अरे, त्यो पछि त 15 दिन 20 दिन पछिको कुरा यो ठ्याक्कै मलाई लाग्छ एक महिनाको बिच लगभग कुरा हो। त्यो बेलामा त्यो भाइलाई समातिएको छ। त्यो उहाँको घर परिवार कसरी कसरी मलाई कन्ट्याक्ट गरेर सर मेरो बच्चालाई छोडाइदिनु पर्यो, म फेरि पोलिटिकल एप्रोच गर्ने खाले मान्छे परिन, हेर्नुहोस्, सेवा गर्ने हो।
निरवेय मिश्रालाई जनताले कसरी हेर्ने?
कुन पदबाट हेर्ने, कुन युवाबाट हेर्ने, या जेएनजी या राष्ट्रिय स्वतन्त्र पार्टी केबाट हेर्ने? तपाईँलाई यसो हुन्छ नि, नाम चिनाउनु पर्यो भने निरवेय मिश्रा is this this भनेर भन्न पर्यो नि त, तपाईँले कसरी चिन्ने?
म एउटा नेपालको नागरिक हो र पक्कै पनि होइन, म कुनै पनि पोलिटिकल पार्टीलाई म समर्थन गर्दिनँ, हाल त गरेको छैन अहिलेसम्म। सहीलाई सही भन्न सक्ने एउटा समाजमा बसेको एउटा असल नागरिक मात्रै हो। अब कतिजनालाई म मन पर्दिनँ होला, खास गरेर पोलिटिसियन ब्याकग्राउन्ड भएकाहरूलाई, किनभनेदेखि मेरो विचारमा पोलिटिक्सले हाम्रो देशलाई सताएको हो।
अनि निरवेय मिश्रा आन्दोलन गरियो, योभन्दा पहिला पनि के भन्छ मधेस आन्दोलन भएको थियो। मधेस आन्दोलनले पनि परिवर्तन हुन्छ कि भनेर मधेसी दलहरूलाई एकदम राम्रो मत दियो, तर परिवर्तन भयो र भयो कि भएन?
सर एकदमै एकदमै यो कुराहरू उठाउनु पर्ने कुरा हो जस्तो मलाई लाग्छ होइन। हामीलाई कस्तो भने नेताहरूले जस्तै एक बेलामा नि मधेसी पहाडी भएर लडाए होइन, आजको डेटमा हाम्रो मधेस प्रदेशमा वार्ड सदस्यदेखि लिएर मुख्यमन्त्रीसम्म मधेसी छन् हेर्नुहोस् है। तर जनकपुरमा एउटा फोहोर व्यवस्थापन छैन, एउटा जेब्रा क्रसिङ खोज्नुभयो भने जनकपुरभरिमा तपाईँले एउटा दुईवटा भेट्नुहुन्छ। हाम्रो पनि सबै मधेसी नै होइन अहिले पदमा बसेकाहरू, यो सबै हामीलाई जनतासँग सर यो
त्यसको मतलब आन्दोलन भयो परिवर्तनको लागि, परिवर्तनको नाममा आन्दोलन गरियो, त्योबाट केही अनुहारहरू नेता भइयो, आफ्नो सत्ता पावर पोलिटिक्समा पुग्नुभयो, तर जनताको लागि केही भएन भन्न मिल्यो कि नै?
हजुर भयो 100% मिल्छ। र फेरि पनि जनता नठगियोस् भन्ने अहिले पनि वातावरण बन्यो भने देशमा राम्रो हुन्छ होइन, किनभने पटक पटक ठगिएको
होइन, नठगियोस् ठिकै छ। तपाईँले जेएनजी आन्दोलनबाट, जेएनजी पुस्ताबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? अहिले जुन आन्दोलन भयो, जुन गतिविधि चल्दैछ, त्योबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि नै? त्यो एकदम स्पष्ट भन्नुहोस् है।
छैन। अलिकति काहीँ न काहीँ मलाई पनि मेरो पनि चित्त बुझेको छैन।
तपाईँ आफै जेएनजी आन्दोलन गर्नुभयो, यो आन्दोलनमा सक्रिय भएर भूमिका निभाउनु भयो, तपाईँलाई आफै कस्टडीमा 13 दिन बस्नुपर्ने भयो, तर अहिले जेएनजीको नाममा जो मान्छेहरू मत माग्दैछ त्यो मत सही, सत्य र निष्पक्ष मान्छे नजिक जान्छ भन्ने आशा कसरी गर्न सकिन्छ जब तपाईँ नै असन्तुष्ट हुनुहुन्छ भने?
हामीलाई पक्कै पनि र मलाई पनि त्यही लाग्छ होइन। केही युवाहरू छन् जो मसँग प्रश्न गर्छन् कि दाइ आज जस्तै हामीले आन्दोलन गरेका थियौँ कुनै पार्टीको समर्थनका लागि त होइन, र यो रासपामा जाने पनि कुरा किन होइन, एउटा कुरा। र सबैजना जुन गइरहेका छन् अब त्यसमध्ये धेरैजना असन्तुष्ट छन्। जस्तै ल रासपालाई सहयोग गर्ने किन भनेदेखि एउटै रिजन छ हेर्नुहोस्, बालेन दाईलाई सपोर्ट गर्नको लागि हो होइन। अब तर
यसको मतलब राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व भनेको बालेन शाह हो, राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो अस्तित्व छैन, त्यो भन्न मिल्यो कि नै? हेर्नुहोस्, स्पष्ट भन्नुहोस्।
अब यसलाई नराम्ररी लिदिनु नदिनु होला, तर कस्तो भने मेरो विचार जस्तै अब योभन्दा पहिलाको चुनावको परिणाम
होइन, तपाईँ बालेन बालेन गर्नुभयो नि, अनि बालेन पहिला कि राष्ट्रिय स्वतन्त्र पार्टी पहिला भन्ने प्रश्न आउँछ नि हजुर।
बालेन पहिला नि, अफकोर्स बालेन पहिला, बालेन
पार्टी पहिला छ नि त बालेन भन्दा।
होइन, मलाई त्यस्तो लाग्दैन। मलाई यो यही भएर हो कि अहिलेसम्म देशको हालत आउनु, व्यवस्था आउनुमा नि, यो अवस्था आउनुमा हाम्रो व्यवस्था पोलिटिकल कस्तो छ भनेदेखि व्यक्ति विशेषमा हामीहरूले लगानी गरेनौँ के पार्टीलाई होइन। अब एउटा पार्टीमा भएपछि एकजना चोर हो भने किन सबैजनाले होइन त्यो मान्छे राम्रै छ भन्नु नै पर्यो। पार्टीको त फर्स्ट कन्ट्र्याक्ट त्यही त हुन्छ नि, आफ्नो पार्टीलाई पहिला बचाउनु।
अनि यसपालिको मधेस आन्दोलन जस्तै सेम यो जेएनजी आन्दोलन पनि केही मुहारलाई नेता बनाउँछ कि भन्ने आशंका छ, तर परिवर्तन हुँदैन भन्ने पनि आशंका छ। के लाग्दैछ तपाईँलाई, परिवर्तन हुन्छ?
बनाउँछ भने होइन, बनाइसक्यो, तर पनि परिवर्तनको आशा राखेको छु हामीहरूले होइन।
कहाँ बनाइसक्यो? अहिले पनि तस्करी त्यत्तिकै छ, अहिले पनि भ्रष्टाचारी योभन्दा बढी भयो जस्तो मलाई अनुभूति भइरहेको छ, जनतालाई अनुभूति भइरहेको छ। मेरो फोनमा दिनहुँ आउँछ, दाइ यताबाट तस्करी हुँदैछ, दाइ म समस्यामा परेको छु, मेरो मुद्दा दर्ता भइरहेको छैन, दाइ मसँग पैसा माग्दैछ मुद्दा दर्ताको लागि। त्यस्तो त्यस्तो क्रियाकलापहरू अहिले पनि आइरहेको छ। यदि प्रमाणित चाहिन्छ भने म हेराउँछु। तपाईँ जेएनजी अभियन्ता हुनुहुन्छ, तपाईँहरूले गर्दा आज देश परिवर्तन भयो कि भन्ने सबैलाई लाग्यो, तर परिवर्तन भएको छैन है भनेर जनताहरू भन्दैछ। के भन्न चाहनुहुन्छ?
पक्कै पनि हो र परिवर्तन गर्नको लागि जुन हाम्रो मागहरू थियो नि त्यसमध्ये एउटा यो पनि छ है कि नेपाल प्रहरीलाई पावर बढाइदिने होइन। नेपाल प्रहरीमा उहाँहरूको एउटा यो मासु र भात यो अन्डा मात्रै थपिदिएर उहाँहरूको जीवन जीविका चल्दैन, उहाँहरूको स्यालेरी बढ्नु पर्यो। उहाँहरूको कतिजना म थुना बसेको बेला मलाई याद छ होइन, कतिजना नेपाल प्रहरीले आफ्नो वर्दी देखाउँदै सर यसमा पनि भ्रष्टाचार गरिएको छ भन्दै उहाँहरूले आफ्नो गुनासो सुनाउँदै बस्नुभएको हुनुहुन्थ्यो होइन। मलाई लाग्छ कि देशमा परिवर्तन चाहिएको भनेको यो जुन चुनावपछि आउने परिवर्तनको जुन हामीले आशा राखेका छौँ होइन, तर यसलाई अझै पनि जस्तै हाम्रो अझै पनि सबै जेनजीहरूको माग बुझिदिएर होइन, उहाँहरूको कुरा सुनिदिएर वा रासपा पार्टीमा नै जाने भएदेखि सबैजनालाई लिएर हिँडेको भए, उहाँहरूलाई अलिकति एउटा छुट्टै रेस्पेक्ट दिएर हिँडेको भए यो पक्कै पनि नभएदेखि आउने चुनाव।
अब तपाईँको मिसन भिजन के छ अन्तिम? अब हेर्नुहोस्, तपाईँ जेएनजी अभियन्ता, तपाईँले सब थोक बुझ्नुहुन्छ, तर त्यो बुझे बापत गर्न सक्ने त केही छैन नि, आधार छैन नि, प्रमाण छैन नि, कुनै यस्तो सोच, मिसन भिजन या भनौँ न अनुभव छैन नि। अनुभवविहीनका व्यक्तिहरू कसरी राम्रो गर्न सकिन्छ भन्ने शङ्का छ, आशंकाहरू उब्जिरहेका छन्।
यस्तो आउनु पक्कै पनि जायज हो, यसलाई म नराम्ररी लिँदिनँ र यो चाहिँ आउँदो समयमै देखाउने हो। र असल मान्छे जहिले पनि अलि टाढाबाट अलि टाइम लाग्छ होइन, तर नाम बनाउन तर बनेरै बस्छ होइन। हामीहरूले कति गर्न सक्छौँ भनेदेखि त्यो आन्दोलन गरेरै यो आन्दोलनमै सबैलाई सायद थाहा भइसक्यो होला। यसलाई अझै राम्रो रूप अब जति भयो आन्दोलनमा जुन हामीहरूले दुःख पायौँ यसबाट अब राम्रो कसरी गर्ने समाजलाई त्योतिर लागिरहेका छौँ।
अनि तपाईँ अब के गर्नुहुन्छ अगाडि? तपाईँ त अब न पार्टीमा हुनुहुन्छ न तपाईँको अनुहारै चम्कियो, जेएनजी आन्दोलन गर्नुभयो, तर तपाईँ त फेरि ब्याक टु ब्याक हुनुभयो भन्ने शङ्काहरू छ। शङ्का मात्र नभनौँ, हराएकै अनुहार बन्नुभयो तपाईँ। तर केही जुन जेएनजी आन्दोलनका अभियन्ताहरू थियो उहाँ त लिडर बन्नुभयो नि, त्योबाट कहीँ कतै यसो मानसिकतामा जान्छ कि जाँदैन, केही छुट्यो मेरो लागि भनेर जान्छ?
म त्यसरी हेर्दिनँ। मेरो विचारमा राम्रो काम भनेको त्यो यो स्टन्ट गर्नलाई, क्यामेरामा देखाउनलाई होइन, वा नेतै बन्नको लागि गरिँदैन। मेरो चित्त बुझ्छ, मलाई राम्रो लाग्छ भनेर म चाहिँ गर्छु होइन। र म पनि यही आशा गर्छु तपाईँकै च्यानल थ्रुबाट। धनुषा म तरिका है, म धेरै ठाउँमा त भन्न सक्दिनँ। जेनजी युवाहरू जुन चाहिँ हामीबाट छुट्नुभयो होइन, केही दिनसम्म मेरो मोबाइल त्यहाँ जिल्लामा राखिएको थियो, जिल्ला प्रहरी कार्यालयमा। सो त्यो कारणले पनि मैले धेरैजनासँग फेरि कोअर्डिनेट गर्न सकिनँ। तर अझ पनि जो पनि युवाहरू असन्तुष्ट हुनुहुन्छ उहाँहरूलाई सन्तोष बनाउनको लागि म एकदमै सेवामा समर्पित छु। त्यसको लागि मलाई कन्ट्याक्ट गर्न सक्नु।
तपाईँ धनुषा 3बाट, धनुषा 3मा कसलाई मत दिँदै हुनुहुन्छ?
मेरो पोइन्ट अफ भ्यूमा मलाई चाहिँ दिवाकर शाह नै एकदमै एउटा युवा वर्ग अनुसार है।
किन दिनु पर्यो उहाँलाई? फेरि घन्टीको कुरा गर्दै हुनुहुन्छ, घन्टी छँदैछ, त्योमा फेरि दिवाकरलाई किन?
पहिलो कुरा त म कुनै पार्टीमा छुइनँ। अर्को कुरा मलाई के लाग्छ भनेदेखि असल व्यक्ति खोज्नु, जुन मेरो नैतिकता, मेरो आफ्नो नैतिकताले मान्छ, असल व्यक्ति हुनुपर्छ होइन। र कुरा आयो बालेन दाईको, दिवाकर दाईले पनि बालेन दाईलाई नै भोटिङ गर्ने टाइपमा एकदमै समर्थन गर्ने नै मान्छे हो। तपाईँलाई के लाग्छ, उहाँ मान्छे राम्रो हुनुहुन्छ कि नराम्रो? किनभने मेरो विचार।
हस्, धन्यवाद। त्यो हाम्रो भन्ने कुरा होइन, हाम्रो विषयगत कुरा पनि होइन, तर ठिक छ, तपाईँ जेएनजी युवा हुनुहुन्छ, अब तपाईँको समर्थन कहाँ भनेर बुझ्न खोज्यौँ। हस्, हाम्रो इन्टरभ्यू अलि लामो भयो, तपाईँहरू राम्रो काम गर्दै जानुहोस्, हाम्रो साथ सहयोग हुनेछ। तर जेएनजी आन्दोलन पश्चात अब तपाईँ के गर्ने भन्ने आशंकाहरू छँदैछ, त्यो हामी अर्को भेटमा कुरा गरौँला। अहिलेको लागि धन्यवाद, हामी छुट्दैछौँ है।
धन्यवाद, thank you.